नमस्कार, म परिन पोखरेल। लोकसेवा आयोगका भिडियो, ब्याङ्किङका भिडियो, अन्य भिडियो ल्याउने क्रममा आज तपाईहरुलाई म को बन्छ करोडपतिमा सोधिएका केही प्रश्न लिएर उपस्थित भएको छु। यदि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। तपाईहरुले आज बौद्धिक क्षमताको जाँच गर्नुहोस्। म प्रश्न सोध्दै जान्छु, भिडियो तपाई प्ले मोडमा राख्नुहोस् र आँखा चिम्म गरेर आफ्नो बौद्धिक क्षमताको जाँच गर्नुहोस्। म प्रश्न सोध्न चाहन्छु, सुरमा के को नाम हो? नदी, आइल्यान्ड, पहाड, डेजर्ट। यसको सही जवाफ दिनुहोस्। यसको सही जवाफ हो नदी हो। युनिभ्याकको पुरा रूप के हो? UNIVAC को पुरा रूप के हो? अद्वितीय स्वचालित computer, universal all computer, universal array computer, universal automatic computer. यसको सही जवाफ दिनुहोस्। यसको सही जवाफ रहेको छ युनिभर्सल अटोमेटिक कम्प्युटर रहेको छ। संसारको सबैभन्दा लामो स्ट्रेट कुन हो? बोस्फोरस, डोबर, जिब्राल्टर, मालाका। यसको सही जवाफ सोच्नुहोस् र दिइहाल्नुहोस्। यसको सही जवाफ रहेको छ मालाका रहेको छ। क्रिकेट खेलको आविष्कार कुन देशमा भएको थियो? इङ्ल्यान्ड, पाकिस्तान, भारत, अस्ट्रेलिया। यसको सही जवाफ के हो भन्दाखेरि इङ्ल्यान्ड रहेको छ। भारत र पाकिस्तान बीचको सीमारेखा कुन हो? Line of action, line of real contact, line of control. यसको सही जवाफ के रहेको छ त? तपाईहरुले सोच्नुहोस् र उत्तर दिनुहोस्। यसको सही जवाफ रहेको छ लाइन अफ कन्ट्रोल चाहिँ भारत र पाकिस्तान बीचको सीमारेखा हो। पृथ्वीको उमेर कति हो? 5 मिलियन वर्ष, 6 मिलियन वर्ष, 4 मिलियन वर्ष। उत्तर सोच्नुहोस्, उत्तर दिनुहोस्। यसको सही जवाफ रहेको छ 4 मिलियन वर्ष रहेको छ। पुच्छरले आगो लगाए पश्चात कसको सल्लाहमा रावणले हनुमानलाई छोड्न सहमत हुन्छ? प्रसन्नजित, इन्द्रजित, विभीषण। यसको सही जवाफ हो विभीषण रहेको छ। क्याप्सियन सागरको पानी कुन कुन देशले बाँड्ने गर्छन्? यसको उत्तर रहेको छ, उत्तरमा अप्सन रहेको छ अजरबैजान, इरान, रुस र माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। चर्चित उपन्यास प्राइड एन्ड प्रिजुडिस कसले लेखेका हुन्? Jane Austen, Jane Eyre, Byron, Emily Bronte. यसको सही जवाब सोच्नुहोस् र दिनुहोस्। यसको सही जवाब रहेको छ अप्सन ए जेन अस्टिन रहेको छ। भेटिकन सहरको राजधानी कहाँ रहेको छ? Singhanagar, Sangrampur, Vatican City, Vatican. Vatican City रहेको छ। भेटिकन सिटी विश्वको सबैभन्दा सानो देश हो, जहाँ चाहिँ 800 जना जति मान्छे बस्ने गर्दछन्। रामायणमा इन्द्रको अवतारको रूपमा को प्रकट हुन्छ? सुग्रीव, बाली, नील, जाम्बवन्त। यसको सही जवाब सोच्नुहोस् दिमागमा र यसको सही जवाफ हो सुग्रीव। रामायणमा इन्द्रको अवतारको रूपमा सुग्रीव प्रकट हुन्छन्। हिन्दुस्तानकी एकमात्र महिला मुस्लिम रानी राजिया सुल्तानले कति वर्ष शासन गरेकी थिइन्? 10 वर्ष, 6 वर्ष, 3 वर्ष, 33 वर्ष। तपाईहरुले सोच्नुहोस् उत्तर। यसको सही उत्तर रहेको छ 3 वर्ष रहेको छ। पर्ल हार्बरमा आक्रमण कहिले गरिएको थियो अर्थात् भएको थियो? सन् 1939, सन् 1906, सन् 1945, सन् 1941। यसको सही जवाफ दिमागमा बनाइहाल्नुहोस्। यसको सही जवाफ हो 1941 रहेको छ। निम्नमध्ये क्रिकेटको विकासमा पाकिस्तानको मुख्य योगदान के रहेको छ? Reverse swing, run out, leg before wicket, no ball. यसको सही जवाफ के हो भन्दाखेरि रिभर्स स्विङ रहेको छ। जलालुद्दिन रुमी कुन भाषाका कवि हुन्? फारसी, सिन्धी, अरबी, उर्दू। यसको सही जवाफ हो फारसी। तपाईहरुले भिडियो प्ले मोडमा राख्नुहोस्, आँखा बन्द गर्नुहोस् र आफ्नो क्षमताको जाँच गर्नुहोस्। म तपाईँलाई प्रश्न सोध्दै जान्छु, अप्सन दिँदै जान्छु, तपाईँले आफ्नो क्षमताको पहिचान गर्नुहोस्। प्रश्न अर्को रहेको छ, सन् 2010 को कमनवेल्थ गेम कुन देशमा भएको थियो? Australia, Canada, Malaysia, India. सही जवाफ के हो भन्दाखेरि इन्डिया रहेको छ। सन् 1783 मा अमेरिकी स्वतन्त्रताको शान्ति सन्धि कुन सहरमा हस्ताक्षर गरिएको थियो? Paris, London, Pokhara, Washington. यसको सही जवाफ रहेको छ पेरिसमा गरिएको हो। कम्प्युटर प्रविधिमा पहुँच रोक्न बनाइएको आम पद्धतिलाई के भनिन्छ? पहुँच नियन्त्रक सिस्टम, प्रयोगकर्ता कोड, साँचो, पासवर्ड। यसको सही जवाफ रहेको छ पासवर्ड रहेको छ। पहिलो वर्ल्ड कप ट्रफीको नाम के थियो? Daniel Burley Wolfel trophy, Jules Rimet trophy, Rudolf Schildroyers trophy, Arthur. यसको सही जवाफ हो जुलियस रिमेट ट्रफी। जुलियस रिमेटको सम्झनामा बनाइएको ट्रफी हो। अर्को प्रश्न सोध्न चाहन्छु, ड्रेगन केसँग सम्बन्धित छ? भुटानसँग, भारतसँग, नेपालसँग अथवा चीनसँग? यसको सही जवाफ हो चीनसँग सम्बन्धित रहेको छ। भिडियो प्ले मोडमा राख्नुहोस् अनि तपाईँहरू आफ्नो बौद्धिक क्षमताको जाँच गर्नुहोस्। आँखा चिम्म गरेर म प्रश्न सोध्छु, अप्सन दिँदै जान्छु।
यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने पनि तुरुन्तै सब्स्क्राइब गर्नुहोस्, यस्तै ज्ञानहरू बटुल्नुहोस्। कुन देशलाई land of milk and honey भनिन्छ? क्यानाडा, जापान, टर्की, लेबनान। यसको सही जवाफ दिमागमा बनाइहाल्नुहोस्। यसको सही जवाफ हो लेबनान। मेडागास्करको राजधानी कहाँ हो? एन्टानानारिभो, लुआन्डा। यसको सही जवाफ हो एन्टानानारिभो। राष्ट्रपति वुड्रो विल्सन कुन राजनीतिक पार्टीमा थिए? Democratic, Congress, Republican, communist. यसको सही जवाफ दिमागमा बनाइहाल्नुहोस् र यसको सही जवाफ हो डेमोक्रेटिक। पेट्रोलियम तेल उत्पादनमा पहिलो ठुलो देश के हो? कुन हो? Netherland, Iran, Iraq, Saudi Arab. यसको सही जवाफ हो साउदी अरब। प्रसिद्ध अर्थशास्त्री कार्ल मार्क्स कहाँका थिए? उनी कुन देशका थिए? बेलायत, नेपाल, फ्रान्स, जर्मनी। यसको सही जवाफ हो जर्मनी। तपाईहरुले भिडियो प्ले मोडमा राख्नुहोस् अनि त्यसपछि आफ्नो बौद्धिक क्षमताको जाँच गर्नुहोस्। म प्रश्न सोध्दै अप्सन दिँदै जान्छु। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस्। पर्सनल कम्प्युटरहरूको मुख्य सर्किट बोर्डमा धेरै चिप्सहरूको प्रयोग गरिन्छ। यस्ता बोर्डहरूको सामान्य नाम के हो? मदरबोर्ड, ब्रेडबोर्ड, डटरबोर्ड। यसको सही जवाफ दिमागमा बनाउनुहोस्। यसको सही जवाफ हो मदरबोर्ड रहेको छ। सन् 2017-18 सम्म च्याम्पियन्स लिग फाइनलमा पुग्ने अन्तिम क्लब कुन थियो? AS Monaco, Marseille, Saint Etienne, Paris Saint Germain. यसको सही जवाफ हो एस मोनाको रहेको छ। क्लोरोफिल कुन रङको हुन्छ? हरियो, रातो, कालो, निलो। क्लोरोफिल हरियो रङको हुन्छ। क्लोरोफिलले गर्दा नै बिरुवाको पात चाहिँ हरियो देखिने गर्दछ। टाइम मेसिन किताब कसले लेखेका हुन्? Charles Lamb, Lewis Carroll, H.C. Wells, Robert Louis Stevenson. यसको सही जवाफ दिमागमा बनाउनुहोस् र दिइहाल्नुहोस्। यसको सही जवाफ हो अप्सन सी एचसी वेल्स। पहिलो कमनवेल्थ नेसन 1930 खेलहरू कहाँ भएका थिए? लन्डन, सिडनी, हेमिल्टन, नयाँ दिल्ली। यसको सही जवाफ हो हेमिल्टन। यदि तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस् र यो भिडियो प्ले मोडमा राख्नुहोस् अनि आफ्नो बौद्धिक क्षमताको जाँच गर्नुहोस्। म प्रश्न सोध्दै अप्सन दिँदै जानेछु। इरानको राजधानी कहाँ हो? इरानको राजधानी तेहरान, नयाँ दिल्ली, बन, किङस्टाउन। यसको सही जवाफ हो इरानको राजधानी तेहरान हो। जेकेएफको पारिवारिक नाम के हो? केथे, क्लासेन, केन्डी, कलुसनर। यसको सही जवाफ दिमागमा बनाउनुहोस्। यसको सही जवाफ हो केनेडी। विभिन्न घातक रोगको उपचारमा काम लाग्ने पेन्सिलिनका नोबेल पुरस्कार विजेता आविष्कारक को हुन्? Louis Pasteur, Ronald Ross, Sir Alexander Fleming, Madame Curie. यसको सही जवाफ हो सर एलेक्जेन्डर फ्लेमिङ रहेको छ। बाहामासको राजधानी कहाँ हो? नासाउ, म्याड्रिड, मानामा, अस्काबाद। यसको सही जवाफ हो नासाउ। ब्रिटिस साम्राज्यमा रहेको कुन अमेरिकी भागलाई महारानीको नामबाट नामाकरण गरिएको थियो? Florida, Maryland, Virginia, Georgia. यसको सही जवाफ हो मेरील्यान्ड। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस्। यो भिडियो प्ले मोडमा राख्नुहोस् र आफ्नो आँखा चिम्म गरेर बौद्धिक क्षमता जाँच गर्नुहोस्। म प्रश्न सोध्दै जान्छु, अप्सन दिँदै जान्छु। म्यानमारको राजधानी कहाँ हो? रङ्गुन, नुकुचोट, बेइजिङ, काठमाडौँ। यसको सही जवाफ हो रङ्गुन। म्यानमारको अर्को नाम बर्मा हो। बेसबलको खेलको एउटा पक्षमा कति खेलाडी हुन्छन्? 7 जना, 11 जना, 6 जना, 9 जना। यसको सही जवाफ हो 9 जना रहेको छ। क्याथोड रे ट्युब कसको पुरा रूप हो? Keyboard, monitor, mouse, motherboard. यसको सही जवाफ हो मोनिटर। स्कुनर खेलमा पहिलो पटक कतिवटा रातो बल राखिएको हुन्छ? 14वटा, 15वटा, 16वटा, 13वटा। यसको सही जवाफ हो 15वटा रहेको छ। कम्प्युटरको कुन क्षेत्र अस्थायी रूपमा डाटा प्रशोधन र सङ्कलन गर्ने काम गर्दछ? स्टोरेज, CPU, memory, file. सिपियुले चाहिँ स्टोरेज गर्ने काम गर्दछ। सरी, सिपियुले चाहिँ डाटा प्रशोधन सङ्कलन गर्ने काम गर्दछ। नाउरुको राजधानी कहाँ हो? कुनै आधिकारिक राजधानी छैन। काबुल, ओस्लो, विन्डहोक। यसको सही जवाफ हो कुनै आधिकारिक राजधानी छैन। टेम्पल ट्रिज कसको सरकारी निवास हो? भुटानका राजा, नेपालका प्रधानमन्त्री, श्रीलङ्काका राष्ट्रपति, मालदिप्सका राष्ट्रपति। यसको सही जवाफ हो श्रीलङ्काका राष्ट्रपति। अर्को आइसिसी च्याम्पियन ट्रफी टुर्नामेन्टको कहिले आयोजना गरिँदैछ? 2076, 2020, 2021, 2027। यसको सही जवाब हो 2021 रहेको छ। रेड स्क्वायर कहाँ अवस्थित रहेको छ? बेजिङमा, न्युयोर्कमा, मस्कोमा, लेनिनग्रेडमा। यसको सही जवाब हो, दिमागमा सोचिसक्नुभयो होला, यसको सही जवाब हो लेनिनग्रेड। बेसबल खेलको एउटा पक्षमा कति खेलाडी हुन्छन्? 9 जना, 7 जना, 11 जना। यसको सही जवाब हो 9 जना रहेको छ। सुल्तान मोहम्मद गोरीले भारतमा शासन गर्न पृथ्वीराजलाई सन् 1993मा कुन युद्धमा हराएका थिए? हल्दीघाटको लडाईँ, कनौजको लडाईँ, तराईको लडाईँ, पानीपतको लडाईँ। यसको सही जवाफ हो तराईको लडाईँ। तराई भन्ने बित्तिकै नेपालसँग मिले जस्तो लाग्छ। अर्को आइसिसी च्याम्पियन ट्रफी टुर्नामेन्ट कहाँ आयोजना गरिँदैछ? अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण अफ्रिका, भारत। यसको सही जवाफ तपाईँलाई याद आइसक्यो होला, यसको सही जवाफ हो भारत। कम्प्युटर नेटवर्कमा अनाधिकृत पहुँच रोक्न बनाइएको हार्डवेयर या सफ्टवेयरलाई के भनिन्छ? फायरवाल, ह्याकर प्रतिरोधी प्रोग्राम, सेफवाल। यसको सही जवाफ हो ह्याकर प्रतिरोधी प्रोग्राम। तपाईँहरूले भिडियो प्ले मोडमा राख्नुहोस्, म प्रश्न सोध्दै जान्छु, अप्सन दिँदै जान्छु, तपाईँहरूले आफ्नो बौद्धिक क्षमताको जाँच गर्नुहोस्। साउन र हरो कहाँका दुई नदी हुन्? आजाद कश्मीर, पोटहरू, प्लेटो। यसको सही जवाफ हो पोटहर, प्लेटो। गोबी मरुभूमि कहाँ रहेको छ? मङ्गोलिया र चाइना, उज्बेकिस्तान र काजाकिस्तान, इरान र इराक। यसको सही जवाफ हो मङ्गोलिया र चाइनामा चाहिँ गोबी मरुभूमि रहेको छ। कमनवेल्थ गेमको सुरुवात कहिलेबाट भएको थियो? सन् 1930, सन् 1938, सन् 1950, सन् 1934। यसको सही जवाफ हो, यसको सही जवाफ 1930 रहेको छ। क्रिकेटमा व्हाइट लाइटनिङ नाम कसलाई दिएको? Shane Bond, Shoaib Akhtar, Allan Donald. यसको सही जवाफ हो एलान डोनाल्ड। औपनिवेशिक अमेरिकामा स्थापित ब्रिटिस कलोनीहरूको कुल सङ्ख्या कति थियो? 20, 30, 14। यसको सही जवाफ तपाईँको दिमागमा आइसक्यो होला, यसको सही जवाफ हो 14 रहेको छ। हेलियसको मूर्ति कलोसस अफ फोर्डस अर्थात् एपोलो कुन प्रवेशद्वारमा अवस्थित रहेको छ? रोडसको हार्बरमा, कोही पनि होइन, एथेन्सको हार्बरमा, एलेक्जेन्ड्रियाको हार्बरमा। यसको सही जवाफ हो रोडसको हार्बरमा रहेको छ। क्रिकेट खेलको पहिलो लिखित नियम कहिले प्रकाशित भएको थियो? सन् 1744, सन् 1678, सन् 1775, सन् 1771। यसको सही जवाफ हो सन् 1744मा प्रकाशित भएको थियो। ELYSEPALACE इलेस प्यालेस कसको सरकारी निवास हो? श्रीलङ्काको प्रधानमन्त्री, बेलायती प्रधानमन्त्री, फ्रेन्च राष्ट्रपति, इटालीका नेता। फ्रेन्च राष्ट्रपतिको सरकारी निवासलाई एल्सी प्यालेस भनिन्छ। गौतम बुद्ध कहिले जन्मेका हुन्? सन् ईसाई पूर्व 470, ईसाई पूर्व 460, ईसाई पूर्व 455, ईसाई पूर्व 483। यसको सही जवाफ हो ईसाई पूर्व 483 वर्ष पहिले चाहिँ गौतम बुद्ध जन्मेका थिए। स्क्र्याम्बलिङ कोडलाई के भनिन्छ? Password proofing, scramble, encryption, firewall. यसको सही जवाफ हो इन्क्रिप्सन भनिन्छ। तपाईँहरूले भिडियो प्ले मोडमा राख्नुहोस् अनि आँखा छिम्म गर्नुहोस् अनि आफ्नो बौद्धिक क्षमताको जाँच गर्नुहोस्। म प्रश्न सोध्दै जान्छु अनि अप्सन दिँदै जान्छु। तपाईँले कुन देशमा सबैभन्दा ठुलो फुटबल रङ्गशाला भेट्नुहुन्छ क्षमताको आधारमा? मेक्सिको, स्पेन, उत्तर कोरिया, चीन। यसको सही जवाफ रहेको छ उत्तर कोरिया रहेको छ। पोल्यान्डको क्यापिटल कहाँ रहेको छ? दोहा, टोकियो, बार्सा, अबुधाबी। यसको सही जवाफ हो बार्सा रहेको छ। लक्जमबर्गको राजधानी कहाँ हो? माटोटो, लक्जमबर्ग, माजुर। यसको सही जवाफ हो लक्जमबर्ग। लक्जमबर्गको राजधानी पनि लक्जमबर्ग नै हो। हस् त तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर साथीहरूको पनि ज्ञान वृद्धि गर्नुहोस्। यस्तै भिडियो नछुटाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। म बिदा हुन चाहन्छु। हस् त नमस्कार।